नेपालको राजनीतिमा अहिले देखिएको दुईवटा शक्तिहरूको टकरावले के सङ्केत गर्छ? सडकमा उठिरहेको जनताको आवाजलाई सरकारले, राजनीतिक दलहरूले दबाउने निष्कर्षमा किन पुगे? राजा ज्ञानेन्द्रप्रति दलहरूको आक्रामक प्रवृत्ति र तयारीको परिणाम के आउँछ? अहिले भइरहेको राजनीतिक गतिविधि र मुठभेडको स्थितिलाई नेपाली सेनाले कसरी हेरेको छ? अबको राजनीतिक गन्तव्य र निकास के हुन सक्छ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु पूर्व मन्त्री वरिष्ठ राजनीतिज्ञ राधा कृष्ण मैनालीसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद, धन्यवाद।
पूर्व राजा ज्ञानेन्द्रलाई राजगद्दीमा फर्किनबाट रोक्न अहिले सबै गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा उभिएका छन्। कुनै पनि हालतमा ज्ञानेन्द्रलाई फर्किन नदिने उनीहरूको निष्कर्ष रहेको देखिन्छ। यता राजा र हिन्दू राष्ट्र चाहने शक्तिहरू चाहिँ नवराज सुवेदीको नेतृत्वमा संयुक्त जनआन्दोलन समिति निर्माण भएको छ। त्यो समिति पनि तीव्र तयारीका साथ अगाडि लागिरहेको देखिन्छ। अबको के होला राजनीतिक परिदृश्य, यो दृश्यलाई कसरी हेर्नु भएको छ?
वास्तवमा फागुन लागिसकेपछि देशको राजनीतिको एउटा सिनेरियो अलिक फरक रूपले अगाडि आएछ। त्यसमा पनि फागुन 7 गते प्रजातन्त्र दिवस मनाउँदै आउँथ्यौँ। यही सन्दर्भमा राजा ज्ञानेन्द्रबाट 6 गते बेलुका त 7 गतेको अघिल्लो दिन जुन वक्तव्य आयो, त्यो वक्तव्य सारगर्भित छ यस अर्थमा कि मिठो भाषामा देशको अहिलेको वर्तमान राजनीतिक परिप्रेक्ष्यको चित्रण गरिएको छ। मिठो भाषामा, राजाको भाषामा। अब नेताहरूकै भाषामा भन्यो भने त अलिक तिखो गाली गलोजको हुन्थ्यो। मिठो भाषामा देशमा गरिबी बढ्यो, त्यसमा पनि गणतन्त्र आएपछि गरिबी बढ्यो, भ्रष्टाचार बढ्यो, विदेश पलायन बढ्यो, शैक्षिक पलायन झन् खत्तम भयो, देशमा चाहिँ युनिभर्सिटीको त अवस्थै नाजुक हुने स्थिति आयो भन्ने सार बोकेको राजाको त्यो वक्तव्यले अन्तिममा देश सङ्कटमा गयो, अब मलाई साथ देऊ भनेर आह्वान पनि गरेको छ कि जबकि यहाँभन्दा पहिलेका वक्तव्यमा त्यस किसिमको आह्वान आएको थिएन। गणतन्त्र आइसकेपछि अथवा राजा नागरिक भइसकेपछि को यो वक्तव्य अलिक सार बोकेको, अलिक सक्रिय हुन खोजेको चाहिँ आशयको वक्तव्य जुन अगाडि आयो, अब त्यो वक्तव्य अगाडि आइसकेपछि त्यतिखेर त राजा त्यो वक्तव्य दिँदा पोखरामा थिए, पोखराबाटै चाहिँ भिडियो वक्तव्य दिया हो।
हजुर हजुर
त्यसको करिब 25 गते पोखराबाट राजा काठमाडौँ निवासमा फर्किँदा जुन स्वागत भयो, अहिलेसम्मको राजा बाहिर मठ मन्दिर देश भित्र बाहिर जाँदा का स्वागत कार्यक्रम त पहिले पनि भएको थिए, तर ती सबैभन्दा ठुलो सङ्ख्यात्मक रूपमै पनि ठुलो, त्यति मात्रै नभएर भावनात्मक रूपमा राजाले आग्रह गरिसकेपछि देशमा सङ्कट आयो, मलाई साथ देऊ भन्ने सार बोकिसकेपछिको काठमाडौँ आउँदाको जुन स्वागत थियो, साँच्चीकै देशका गणतन्त्रवादी नेताहरूको निम्ति एउटा खतराकै घन्टी थियो।
हजुर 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 हजुर
त्यो त्यस तहमै अब ठ्याक्कै सत्तै पल्टाउने कुरो त म त त्यो जुलुस होइन, तर स्वतःस्फूर्त रूपमा आएको जस्तो देखिने मास राजालाई एयरपोर्टबाट निवाससम्म पुर्याउँदा सँगसँगै नारा जुलुसका साथ लिएर गयो।
हजुर हजुर
सामान्यतः हजारौँको सङ्ख्यामा थियो, कतिले 20-25, कति राजावादीहरूले नै त लाख पनि भने, त मलाई त त्यस्तो लाग्दैन, 30-35 हजार मास थियो भन्ने अनुमान गर्ने मान्छेहरू धेरै छन्।
हजुर हजुर
चाहिँ अब त्यो सरगर्मीपछि अब देशमा एउटा नयाँ सिरा सुरु भएछ। अब यसैलाई पनि कसैले व्याख्या के गर्छन् भने राजाको आकर्षण धेरै बढ्यो यसो हेर्दा त यो किन बढ्यो भन्दा मैले देख्छु राजाको परिवेशले नै कि राजा चुप लागेर बसे, गणतन्त्र आएपछि विदेश गएनन्, स्वदेशमै बसे, स्वदेशमै बसेर देशका विभिन्न मठ मन्दिरहरूमा घुमे, पूजाआजा गरे, अनि जनतासँग पहिले जस्तो परोक्ष हाउगुजी भएर बस्ने राजा अब अलिक नजिकमा गएर जनताको छेउछेउमा कुराहरू सुन्ने, आकर्षण माग्ने, फुलपाला लिने जस्ता सत्सङ्गतका कुराहरू मात्रै गरेर राजा बसिरहेको छ।
हजुर हजुर।
कुनै उद्योग पनि गरेको छैन, भाषण पनि धेरै गरेको छैन। अनि यस्तो अवस्थामा राजा आउनुमा पनि राजाप्रतिको आकर्षण बढ्यो। त्यो के कारणले भन्दा मेरो विश्लेषणमा चाहिँ नेताहरू जो गणतन्त्रवादी नेता, देशमा राजतन्त्र हटाएर शासक बनेका नेताको 18 वर्षको जुन लोकप्रियता हो त्यो घट्दै गयो। किन घट्यो भन्दा उनीहरूले जनताको हितमा काम कम गरे। देशमा गरिबी बढ्यो, बेरोजगार बढ्यो, विदेशमा पलायनको सङ्ख्या टोटल पपुलेसनकै आधाभन्दा ठुलो हिस्सा विदेशमा रोजगारीको निम्ति गएको छ।
हजुर हजुर।
शैक्षिक क्षेत्रको पनि ठुलो हिस्सा +2 पास गरिसकेको सङ्ख्या भन्ने हो भने त झन्डै आधाभन्दा बेसी सङ्ख्या बाहिर गएको छ। भनिन्छ कि अहिले अमेरिकामा मात्रै पढ्न जाने विद्यार्थीहरू 60,000भन्दा माथि छन् रे। इन्डियामा त नेपालकै भन्दा धेरै विद्यार्थीहरू इन्डियामा जान्छन्, चाहिँ जापानमा, जर्मनीमा, विभिन्न ठाउँमा पढ्न जाने शिक्षा र यहाँ युनिभर्सिटी खाली हुन थालेको छ, विभिन्न ठाउँमा कलेज खाली हुन थालेका छन्, बाहिर पलायन एउटा मोहनी भएर अगाडि बढेको छ। त्यसको कारण त नागरिक राजा होइन। 18 वर्षदेखि नागरिक भएका राजाको त्यो अहिलेको वर्तमान परिणाम राजाको भूमिकाले होइन, नेताहरूकै भूमिकाले हो। गणतन्त्रवादी भनिने नेताहरूले नै युनिभर्सिटीको आकर्षण बढाउन सकेनन्, देशमा रोजगारी दिन सकेनन्। भ्रष्टाचार त चरमचुलीमा हर नेताका गलामा फुलमाला लाए झैँ स्वागतमा भाषणमा जाँदा फुलमाला नेताहरू लाउँछन्, त्यस्तै भ्रष्टाचारका माला लाएर नेताहरू हाँसी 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 हिँडेका छन्, एक पछाडि एक भ्रष्टाचारका गतिविधि आएका छन्। र त्यसैको परिणामले नेताप्रतिको विकर्षण, अब राजाप्रतिको आकर्षण बढ्न थालेको छ। अब यो समस्याले अब अहिले एक किसिमको के देख्न थालिया छ भने अब राजा पक्षका मान्छेहरूले पनि अथवा राजावादीहरूले पनि एउटा मोर्चा बनाउन थालेका छन्।
हजुर हजुर।
अब त्यो मोर्चा कति सशक्त हुन्छ हुन्न त्यो त भोलिका दिनले अगाडि बढ्ला। अब यता गणतन्त्रवादीहरूले पनि मोर्चा बनाउन थालेका छन्, त मोर्चा नबनाए पनि अब एमाले पनि देश जागरणको नाउँमा वार्ड लेभलमा चाहिँ प्रतिकार गर्ने भनेर एमाले लागेको छ। अब माओवादी हुरुकै परेर चाहिँ माओवादी शक्ति झन् लागेको छ। त्यति मात्रै नभएर नेताहरू गाली गलौजमा उत्रिएका छन्। जुन प्रधानमन्त्री भइसकेका बाबुरामदेखि माधवदेखि प्रचण्ड र ओलीसम्मैमा चाहिँ अब आफ्ना कमी खोज्नु होइन, देशमा शासनमा आएपछि हामीले के कमी गऱ्यौँ त्यो कमी त खोज्न कोही लागेका छैनन्। उल्टै राजालाई गाली गरेर गालीको चाहरा चाहिँ जनतालाई बाँड्ने, गालीको आहारा जनतालाई बाँड्ने नाममा उनीहरू अगाडि आएका छन्। किन गालीले मान्छेको आम मान्छेको सन्तोष बढ्दैन, आहारा पनि हुँदैन। अनि गालीले त नेताहरूलाई नै डुबाउँछ, किन जसले गाली गर्छ त्यो नै कमजोर रूपमा स्थापित हुन सक्छ। त यो अवस्थामा नेताहरूले बुझेका छैनन् र अहिले असन्तोष जति बढिया छ असन्तोषलाई सम्झाउन सरकार नगएर प्रतिकारमा जान खोजिया छ। एक यो प्रतिकारमा सरकार पनि जाने अनि यो असन्तोषलाई प्रयोग गर्नमा चाहिँ राजावादी पनि जाने भने देशमा द्वन्द्व चल्छ। त यो द्वन्द्व चर्किने खालको बाह्य गतिविधि देखा परिरहेको छ। अब यसैमा मलाई लाग्छ कि देशमा आन्तरिक गतिविधि चर्किनुको मतलब हाम्रो छरछिमेकमा पनि त्यसको केही प्रभाव देशमा पर्न थाल्यो होला। अहिले भर्खरै एमाले के भयो भने भारतले नै यहाँ राजावादी शक्तिलाई उकास्यो भनेर उसले अफिसियल्ली नै एमाले पार्टीले बोल्यो।
हजुर हजुर।
माओवादीको पनि करिब करिब त्यही निष्कर्ष छ। काङ्ग्रेसले त्यो बोलेको छैन, तर आन्तरिक रूपमा उसमा पनि छलफलका महिमाहरू चाल्न थालेका छन्। अहिले भर्खरै अब ओली सरकारका परराष्ट्र मन्त्रीको रूपमा नेपाली काङ्ग्रेसको नेताको रूपमा आरजु राणा लामो समयसम्म इन्डियामा बसेर फर्किनु भएको छ। अब त्यो फर्किँदा उहाँले अलिक अस्वाभाविक चित्रण के गर्नु हो भने भारतीय नेताहरू नेपालको व्यवस्थाको विरोधमा छैनन् भनेर गैर कूटनीतिक तरिकाको टिप्पणी उनको अगाडि आएछ। किन मलाई लाग्छ कि एउटा विदेशी मित्रले यता परराष्ट्र मन्त्रीको हैसियतमा यिनीसँग कुरो गर्दा हामी तिम्रो सत्ता पल्टाइदिन्छौँ भनेर किन भन्छन्? भन्छ त्यो भन्ने विषय पनि हुँदैन, त्यसरी टिप्पणी पनि आउँदैन। र उनले त्यो कसरी परराष्ट्र मन्त्रीले बुझिँदैन त्यो कुरो भनिन् र त्यसको मतलब केही खिचडी पाक्दैछ, देशी र विदेशीको बिचमा केही खिचडी पाक्दैछ। यो खिचडीले नै यहाँ देशभित्र एउटा उथल पुथल, अब एकातिर टसलको स्थिति आछ, सरकार पक्ष अथवा गणतन्त्रवादी र राजतन्त्रवादीको टसलको पक्ष अगाडि देखा परेको छ। अब अर्कातिर म त के सुन्दैछु भने छिटै सर्वदलीय सरकार बन्दैछ भन्ने विभिन्न सूत्रहरूले पनि त्यसको अनुमान गर्न थालेका छन्।
ए, सर्वदलीय सरकार भनेको राजावादी सहितको कि गणतन्त्रवादीहरू मात्र हो?
अब यो सर्वदलीय भन्छ गणतन्त्रवादीकै सर्वदलीय सरकार बन्छ, सायद मलाई लाग्छ काङ्ग्रेसको नेतृत्वमा सर्वदलीय सरकार बन्ने सम्भावना अगाडि बढेको छ। अब अहिले काङ्ग्रेस नै कै बिचमा संविधान संशोधनको पनि काङ्ग्रेसले आन्तरिक होमवर्क गरेर सायद अहिले पार्टी बैठकमा त्यसबारेमा पनि केही चर्चा बहस हुने सम्भावना बढिरहेको छ।
ए
सायद आजभोलि नै आजै काङ्ग्रेसको बैठक पनि होला, त्यहाँ पनि संविधान संशोधनका कुराहरू आइरहेका छन्। त यसबाट मलाई के लाग्छ भने अब यो द्वन्द्वमा नजाने हो भने, यदि द्वन्द्वमा जाने हो भने त्यसको परिणाम के हुन्छ? सरकार पक्षले हार्छ। एकछिन द्वन्द्व चर्क्यो। अहिलेसम्म द्वन्द्वको इतिहास 7 साल, 46 साल, 36 सालमा सरकार पक्ष द्वन्द्वमा जाँदा, प्रतिकारमा जाँदा हारेको छ। सत्ता पक्षले प्रतिकार गरेर जितेको छैन। किन 7 सालमा पनि राणाहरू प्रतिकारमा जाने भए हारे, 46 सालमा पनि पञ्च र राजाहरू प्रतिकारमा जाने भए त्यो पञ्चायतले हार्यो, बहुदल आयो। अब 63मा पनि राजा शासनमा गएर प्रतिकारमा जाने नाउँमा, देश दौडामा घुमेर पपुलारिटी देखाउने नाउँमा जाँदाखेरि चाहिँ राजा वार्तामा नगएर विद्रोहीसँगको वार्ता, माओवादीसँगको वार्ता, माओवादी त वार्ता गर्न इच्छुक भएर वक्तव्य दिँदै अगाडि आएको थियो। त्यस अवस्थामा राजा वार्तामा नगएर प्रतिकारमा जाँदा राजाले हारे अनि गणतन्त्र आयो भने अहिले पनि सरकार पक्ष प्रतिकारमा जाने भयो भने उसको किन आन्तरिक उसको अवस्था के छ भने कमजोर छ। अरे गणतन्त्र तन्त्रकै हिसाबमा त कति पपुलर होला, तर नेताको रूपमा, शासनको रूपमा, व्यवस्थापनको रूपमा आम मान्छेको असन्तोषलाई निम्त्याउने रूपमा साह्रै कमजोर छ। त्यो ऊ कमजोर भएको हुनाले कमजोर शक्तिले प्रतिकार गर्न खोज्नु भने हार्नु हो। म चाहिँ अब यो टसलतिर जाने हो भने सत्तासीनले हार्छ। सत्तासीनले हारेपछि आउनेमा एउटा देखिएको त राजतन्त्र हो। अब त्यो राजतन्त्र त्यसै राजतन्त्रकै रूपमा आउँछ कि किन त्यतिखेर निर्णायक द्वन्द्व चर्किँदै गएपछि निर्णायक देशमा सेना हुन्छ, सेना निर्णायक हुन्छ, विदेशी शक्ति निर्णायक हुन्छ, सडक निर्णायक हुन्छ। यो निर्णायकमा सेनाले जतापट्टि हात हाल्छ त्यतैपट्टि देश जान सक्ने, चाहिँ राजाको पक्षमा जान सक्ने अथवा फेरि राष्ट्रपति पद्धतिको रूपमा जान सक्ने यो स्थिति आउँछ। यो भिडन्तको पक्षमा भयो। तर मलाई त अब त्यतापट्टि नगएर संविधान संशोधनको बाटोमा अथवा सर्वदलीय सरकार बनाएर संविधान संशोधनमा जाने अर्को एउटा प्रक्रिया चाहिँ सुरु हुन थालिसकेको छ। सायद मलाई लाग्छ त्यो दिशातिर गयो भने सर्वदलीय सरकार बन्छ, त्यसले संविधान सुधारको निम्ति एउटा आयोग बनाउँछ। संविधान सुधार सम्बन्धी आयोग बनाएर त्यसले राजतन्त्रको बारेमा पनि जनमतसङ्ग्रहको घोषणा गराउँछ।
ए
जनमतसङ्ग्रहको घोषणा गरेपछि अब राजतन्त्रलाई सिङ्गल राजतन्त्र चाहिन्छ कि चाहिँदैन भनेर गराउँछ, अथवा राजतन्त्र चाहिन्छ कि गणतन्त्र चाहिन्छ भनेर गराउँछ। त्यो प्रक्रियामा त जाला, त्यो प्रक्रियामा गएर एउटा निर्णय आउँछ। त्यो निर्णयले के गर्छ भने त्यो निर्णयले राजालाई पनि बाध्य बनाउँछ, त्यो निर्णयले त्यहाँ दलहरूलाई पनि बाध्य बनाउँछ। यदि त्यो जनमतसङ्ग्रहमा मानौँ राजतन्त्र चाहिन्छ भन्ने निर्णय आयो भने सबै पोलिटिकल पार्टीले राजतन्त्र स्वीकार्न बाध्य हुन्छ।
भनेको त्यो पोलिटिकल पार्टीकै चाहनामा नेतृत्वमा जनमत सङ्ग्रह गर्छन् उनीहरूले?
होइन, त्यो त अब यो जुन अहिले जस्तो यो स्थिति भड्किँदै अगाडि गएको छ, मलाई लाग्छ अहिले राजावादीहरूको आन्दोलन भनेको एउटा प्रेसर ग्रुप हो।
हजुर हजुर।
यो अहिले नै सत्ता पलट भइहाल्छ जस्तो मलाई लाग्दैन। यो प्रेसर ग्रुपले के गर्छ भन्दा जनसङ्ग्रहमा पुर्याउँछ। सर्वदलीय सरकार बनाएर सर्वदलीय सरकारले जनसङ्ग्रहमा लिएर गयो। संविधान संशोधनको निम्ति राजतन्त्रको लागि त जनसङ्ग्रह चाहियो, अरूको लागि त जनसङ्ग्रह त्यति चाहिँदैन। किन यो धर्मनिरपेक्षताको सवालमा भयो, सङ्घीयताको सवालमा भयो, त्यति ठुलो बवन्डर छैन। जति ठुलो गणतन्त्र कि राजतन्त्र भन्ने चाहिँ हिजो राजतन्त्र भएको देशमा अहिले गणतन्त्र आयो। गणतन्त्र आएर पनि देशमा सुमधुरता, जनताको वैभवता अगाडि बढेन। त्यो नभएको हुनाले गणतन्त्र पनि विवादमा आयो। यो विवादमा आएपछि दुइटै पक्ष, अब राजावादी शक्ति र गणतन्त्रवादी शक्ति दुइटैलाई मान्ने बनाउने, बाध्य बनाउने चिज भनेको जनसङ्ग्रह हो।
अनि जनमत सङ्ग्रहमा गयो भने जनमत सङ्ग्रह मानौँ राजतन्त्रले जित्यो, सबै गणतन्त्रवादी शक्तिले राजतन्त्र स्वीकार्नुपर्ने स्थिति आउँछ।
पहिलो कुरो त त्यो जनमत सङ्ग्रह।
चाहिँ अब एकछिन मान्नु अनि गणतन्त्र राजतन्त्रले हार्यो, राजाले पनि चुप लाएर बस्नुपर्ने स्थिति आउँछ।
हजुर हजुर,
किन जनमतको निर्णय त मान्न दुइटै पक्ष बाध्य हुन्छन्, यसले द्वन्द्व कम एउटा परिणामको ठाउँमा पुर्याउन सक्ने सम्भावना अगाडि आएको छ। किन यो गणतन्त्रवादीहरूले गलत काम कारवाही गरेर जनताप्रतिको आस्था नजितेकै कारणले त्यो 240 वर्षको राजतन्त्र हिजो सडक तताएर जुन लखेटिया थियो, तातेको सडक सेलायो, गणतन्त्रवादीहरूको गतिविधि लोकप्रिय हुन सकेन, जसको कारणले जन्मसङ्ग्रहमा पुर्याएर एउटा निर्णयमा पुग्नुपर्ने भयो। त्यो जन्मसङ्ग्रहको निर्णय गणतन्त्रवादी र राजतन्त्रवादी दुइटैलाई मान्ने हुने स्थिति आउँछ, त्यसले देशभित्रको द्वन्द्वलाई कमजोर पार्छ। म चाहिँ यो विश्लेषण र यो मान्यता पनि बढ्न अहिले थालिया छ। र त्यसै मलाई लाग्छ अहिले जुन राजावादीहरूले आन्दोलन गरेका छन्, यो आन्दोलन जति बढ्छ यो प्रेसर त्यति नै अगाडि जान्छ। किन यही आन्दोलनले राजतन्त्र अहिले नै ल्याउँछ जस्तो मलाई लाग्दैन।
एउटा प्रेसर क्रिएट गर्छ।
तर यो एउटा प्रेसर हो किन त्यो बाह्य शक्तिले पनि यसलाई प्रेसरकै रूपमा हेरेको छ।
हजुर हजुर, राजतन्त्र पक्षधर जो छन्, तपाईँले जनमत सङ्ग्रहको कुरा गर्नुभयो, त्यो राजतन्त्र पक्षधरभित्र पनि कतिपय समूहहरू अथवा अभियानहरू, सङ्गठनहरू चाहिँ कस्ता देखिन्छन् भने उनीहरूको अठोट भनौँ अथवा दाबी भनौँ, जनमत सङ्ग्रह उनीहरू स्वीकार गर्न तयार छैनन्। जनमत सङ्ग्रह पनि विदेशीको चलखेल हो, त्यसले चाहिँ राजतन्त्र अहिले भइरहेको राज संस्थाको उन्मूलन गर्छ। त्यसकारणले राजा राख्ने कि नराख्ने भन्ने विषय जनमत सङ्ग्रहबाट टुङ्गो लगाउने होइन भन्ने उनीहरूको दाबी छ। मान्छन् त यदि जनमत सङ्ग्रह गर्नु पर्यो भनेर सर्वदलीय सरकारले यो गणतन्त्र पक्षधरले त्यो खालको विषय अगाडि सार्यो भने मान्लान् त उनीहरूले?
होइन, यो त के हुन्छ भने जसले अन्तर्राष्ट्रिय प्रेसरले राजावादीहरूलाई को यो अहिलेको शक्ति पनि हिजो राजतन्त्र जाँदा पनि अन्तर्राष्ट्रिय प्रेसर थियो। चाहिँ अब अहिले राजतन्त्र ल्याउने बेलामा पनि राजावादीहरूलाई पनि अन्तर्राष्ट्रिय सहयोग आएको हुनसक्छ। त्यो सहयोगले नै यो बिचको बाटो, किन अहिले त्यति सजिलो के छैन भने अहिले जति राजावादीहरूको जुलुस आएको छ यत्तिकै भरमा अब गणतन्त्र कोल्याप्स हो भन्ने स्थिति आइसकेका छैन, आउँदैन। किन राजतन्त्र भनेको पुरानो चिज भयो, गणतन्त्र भनेको नयाँ चिज भयो। नेताहरूको गल्ती प्रक्रियाले शासन गलत भएको कारणले यतिको मासु उठ्या हो। यदि नेताहरूले साँच्चीकै गणतन्त्रवादी सोचका साथ अगाडि गएको भए यतिको मास पनि उठ्दैन थियो राजावादीहरूको। मान्छे मलाई राजावादीको करामातले भन्दा पनि नेताहरूको बेकुबीले गर्दाखेरि यो जनमत अगाडि आएको छ। र यो मा त मलाई लाग्छ अहिले नै सब कुरो तयारी हुँदैन, तर अहिले मलाई जहाँसम्म लाग्छ राजावादी आन्दोलनले देशमा एउटा नयाँ प्रेसर सुरु गरेको छ। यतिको बहस अब आउने स्थिति पनि अस्ति माघसम्म त थिएन नि, फागुनदेखि यो प्रेसर आउँदा अब राजाले जे कुरो भनेर त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमा, जस्तो मलाई जहाँसम्म लाग्छ 11 दिनसम्म अहिले हाम्रो आरजु राणा इन्डियामा बस्दा त्यहाँ पनि धेरै खिचडी पाकेको छ।
हजुर हजुर,
त्यो खिचडी पनि देशभित्रै पाक्ने हो। अब मलाई लाग्छ त्यहाँको खिचडी भनेको सर्वदलीय सरकारको खिचडी हो। सर्वदलीय सरकारमा काङ्ग्रेसको बिचमा जुन संविधान संशोधनको कुरो अगाडि आउँदैछ, त्यो संविधान संशोधनमा राजतन्त्रको बारेमा पनि उनले सरक्क राजा ल्याउने कुरो पास गर्छन् कि गर्दैन? किन काङ्ग्रेस मात्रै त छैन नि देशमा, देशमा त वामपन्थी पनि छन्। अब काङ्ग्रेसकै तल्लो लेयर पनि सरक्कै राजतन्त्र स्वीकारेर आइसक्ने स्थितिमा छैन। पछि राजावादीहरूलाई चाहिँ के लागेको छ भने हिजो गणतन्त्र स्थापित गर्दा पनि नेपालीले होइन विदेशीको प्रभाव मात्रै आयो भन्छन्। विदेशीको प्रभाव त रह्यो, तर आम मान्छे सडकमा आउने मान्छे त नेपाली नै थिए।
एजेन्डाको हिसाबले त अथवा कमजोरीको हिसाबले।
उता शासनको कमजोरी आफ्नो ठाउँमा होला, तर अहिले आम मान्छेमा जति भने पनि राजाको प्रभाव धेरै छ भन्ने स्थिति त अहिले पनि छैन होला।
हजुर हजुर,
सब चाहिँ 17 सालबाट 63 सालबाट यता आउँदा राजाको प्रभाव नेताहरूको गलत शासन प्रणालीकै कारणले राजाको प्रभाव वैकल्पिक प्रभाव बढ्या हो। धेरै त अहिले पनि देशमा के छ भने नेताहरूको असन्तोष धेरै छ, पार्टीको असन्तोष भन्दा पनि नेताहरूप्रतिको असन्तोष चर्को छ। त्यो असन्तोषकै कारणले अहिलेको यो स्थिति आएको छ र बाह्य शक्तिले पनि सडक तात्छ कि तात्दैन भनेर हेर्न लागेको छ।
हजुर हजुर।
अब चाहिँ बाह्य शक्तिले के लाग्छ भने यो बिचको बाटो, मैले जुन जन्मसङ्ग्रहको बाटो भने त्योभन्दा अर्को बिचको बाटोले द्वन्द्व लिएर आउँछ। यदि राजतन्त्र आइ नै हाल्यो, कुनै किसिमले बाह्य शक्तिले पनि टेको पिँडो दिएर सेनाले पनि साथ दिएर राजतन्त्र आइहाल्यो भने टिक्छ कसरी?
यो विषय अलिकति जस्तै राजतन्त्र चाहने राजा र हिन्दू राष्ट्र चाहने शक्तिहरू जसरी लागिरहेका छन्, उनीहरूको आफ्नो एक खालको दाबी छ, तयारी छ।
म चाहिँ
तर यो अहिलेको सरकार, प्राय सबै राजनीतिक दलहरू, उनीहरूले राजाको यो सक्रियता, राजावादीहरूले जुन कार्यक्रम गरिरहेका छन्, आन्दोलन गरिरहेका छन्, त्यसलाई असाध्यै सानो रूपमा हेरेका छन्। र राजाको कुरा गर्दाखेरि त कुनै पनि हालतमा, किनभने त्यो जनताले लखेटिसकेको, जरैबाट उखालेर फालिसकेको, त्यो एउटा भूतप्रेतमा गइसकेका छ, मसान घाटमा गइसकेका छ, सम्भवै छैन त्यो। यस्तो कुरामा समय खेर नफाले हुन्छ र यदि आउनै खोज्यो त्यस्तो अवस्था भयो भने गणतन्त्र पक्षधरले बचेकुचेका पनि त्यो उखालेर फालिदिनेछन्। ज्ञानेन्द्रलाई अहिले जसरी दया गरेर चाहिँ नागार्जुनमा राखिएको छ, त्यो नागार्जुनबाट पनि लखेट्छन् भन्ने त्यो सामान्य हिसाबले सम्झाएको छन् नि, त्यस्तो सामान्य स्थिति हो यो। राजतन्त्र पुनर्स्थापित गर्ने शक्तिहरू 2-4 दिन 1 महिना कराउँछन्, त्यसपछि सकिएर जान्छन् उनीहरू, त्यस्तो स्थिति हो।
होइन, त्यति सजिलो पनि होइन। किन नेताहरूले के बुझेनन् भने राजा देशभित्र बसे, हामीले छुट दियौँ, यो छुटको आधारमा राजा बोल्न थाले अनि मान्छेको आकर्षण आफूतिर गर्न थाले भन्ने जुन नेताहरूको मूल्याङ्कन छ त्यो नै गलत हो। यो राजाको आकर्षण किन बढ्यो भन्दा नेताहरूको गलत काम कुरोले बढ्यो। उनले शासन प्रक्रियामा जनताको हितभन्दा पनि आफ्नो हित हेरे, स्वार्थी भए, भ्रष्टाचारी भए, देशको गरिबी हटाउन सकेनन्। पलायन त भनौँ न 80-90 लाख मान्छेहरू बाहिर रोजगारीको निम्ति गएका छन्, ठिक छ, 10-15 लाख मान्छे यो आधुनिक जमानामा वरपर जानु ठुलो कुरो भएन, तर आधा पपुलेसन नै बाहिर जाने कुरो अनि पढ्ने उमेरका विद्यार्थीहरूको ठुलो सङ्ख्या नै बाहिर जाने कुरो त यो त सत्ताप्रतिको विकर्षण नै हो। यो समाधान गर्ने दिशातिर नेताहरू नगएर अब राजालाई हामीले छुट दिएका थियौँ, त्यो छुटको आधारमा मान्छे यस्तो भयो भनेर कुरो भन्ने हो भने त त्यो उनीहरूले आफ्नो मूल्याङ्कन गर्न नसकेका हो। किन राजा बसेर राजाको प्रभाव बढ्या होइन, नेताहरूको गलत काम कुरोले गर्दा प्रभाव बढ्या हो। अब राजावादीले चाहिँ के लागेको छ भने हाम्रो परम्परागत शक्ति पृथ्वीनारायण शाहदेखि आएदेखिको राष्ट्रवादी शक्तिको प्रभाव बढ्यो भने त्यो मूल्याङ्कनमा अतिरञ्जना छ।
ए
राजा शान्तिपूर्ण रूपले देशमा बसे त्यो एउटा पाटो भयो, तर त्यो शान्तिपूर्ण रूपले बसे बापतमा भन्दा पनि नेताहरूले गलत काम कुरो गरे त्यस बापतमा जनताको नजरमा राजा हिजोभन्दा अलिक पपुलर भए, युवाहरूको बिचमा अरू पपुलर भए। अब यसलाई सुधार नगरेर नेताहरू साँच्चीकै द्वन्द्वमा जाने भयो भने, द्वन्द्वमा गयो भने नेताहरूले हार्छन्। भिड फेरि भिडले नियन्त्रण गर्छ, भिडले निर्णय गर्छ, सडक तात्छ, त्यस पछाडि के हुन्छ त्यो अर्को कुरो भयो। त्यसपछि राजा कस्तो आउँछ, सक्रिय राजा आउँछ, निष्क्रिय राजा आउँछ, संवैधानिक राजा आउँछ। अब त्यो राजाले आएर आउनु मात्रै ठुलो कुरो भएन, समाधान गर्नु पऱ्यो। किन हिजो यत्रो देशका चाहिँ आफूलाई साह्रै खारिएका नेता भन्नेहरूको चार चारवटा पार्टीले गणतन्त्र आएपछि धान्न सकेनन्। राजतन्त्र आएपछि राजा आफै सक्रिय भएर शासन 17 सालको जस्तो गर्ने हो कि 17 सालको जस्तो राजाले यो देशको विकृतिलाई कन्ट्रोल गर्न सक्ने कि नसक्ने हो?
हजुर हजुर।
किन देश 17 सालमा छैन नि, 17
त्यो पनि एउटा चुनौतीपूर्ण पाटो भयो।
भने चाहिँ धेरै चुनौती छ। किन म 17 सालमा के थियो भने एजुकेसनै सबभन्दा थोरै थियो, त्यहाँ देशव्यापी रूपमा हजारको सङ्ख्यामा स्कुल कलेजहरू थिए।
हजुर हजुर।
भने चाहिँ अब अहिले त त्यस्तो स्थिति होइन, लाखौँको सङ्ख्यामा स्कुल कलेजहरू छन्।
यो पछिल्लो घटनाक्रम जसरी विकास भइराखेको छ त्यो विषयमा, किनभने गणतन्त्र पक्षधरहरूले, नेताहरूले, राजनीतिक दलहरूले राजा ज्ञानेन्द्रलाई निषेध गर्ने निर्णयमा पुगिसकेपछि खास गरी राजतन्त्र पुनर्स्थापित गर्ने शक्तिहरूले एउटा तयारी गरिरहेका छन्। तेस्रो जनआन्दोलन भनेर उनीहरूले भनिरहेका छन्। तेस्रो जनआन्दोलन लाखौँको सङ्ख्यामा जनताहरू सडकमा उतार्ने उत्रिँदैछन्, स्वतःस्फूर्त नै आउँछन्। अब 25 गतेको कार्यक्रममा जो स्वतःस्फूर्त आए, अबको जनआन्दोलन पनि स्वतःस्फूर्त जनताहरू सडकमा आउँदैछन् र त्यो स्वतःस्फूर्त आएको भिडले नागरिकहरूको चाहिने त्यो उहाँहरूको उपस्थितिले राजा ज्ञानेन्द्रलाई चाहिँ त्यहीँबाट त्यही भिडबाट नारायणहिटीमा राखेर राजगद्दीमा राख्ने, श्रीपेश लगाइदिने अबको उहाँहरूको तयारी। किनभने नेताहरूले समन्वय गर्न चाहनु भएन, निषेधको बाटोमा जानुभयो, त्यो निषेधको परिणाम चाहिँ अब त्यो हुन्छ। उहाँहरूको अबको तयारी त्यस्तो देखिन्छ के त्यो भिडले अहिले राजावादीहरूले दाबी गरिरहेको जस्तो ज्ञानेन्द्रलाई त्यसरी नारायणहिटीमा श्रीपेश लाउन सक्छन्, त्यो अवस्था छ कि छैन?
अनि त्यो त केटाकेटी कुरो भयो क्या, सत्ता परिवर्तन त्यसरी हुँदैन। किन हिजो राजा जाँदा पनि सडक तात्यो, सडक तातेर राजालाई निलम्बन गर्यो, संवैधानिक सभा निर्माण भयो, अनि त्यहाँबाट हिजोको संविधानमा राजाको राजतन्त्रको जे भूमिका थियो त्यो भूमिका हटाएर नयाँ संविधान ल्याइयो। नयाँ संविधान ल्याएपछि गणतन्त्र आयो, त्यो प्रक्रिया त पुर्याउनु पऱ्यो नि। किन त्यहाँ नारायण टिमका कुर्सीमा को बस्छ भन्ने कुरोले राजतन्त्र आउने कि नआउने भन्ने कुरोको निर्णय गर्दैन। राजतन्त्र अहिले पनि नारायण टिममा धेरै कर्मचारी त्यो कुर्सीमा बसेका छन् नि, त्यो कुर्सीमा बस्दैमा त राजा हुँदैन नि। अहिले पनि राजालाई लिएर गएर राख्यो भने कि संविधान फेरि कि दुईवटा कुरो त आयो, कि संविधान सुधारिनु पर्यो कि संविधान च्यातिनु पर्यो।
हजुर हजुर।
सुधारिने भनेको यिनै नेताहरूले सुधार्नु पर्यो।
उनीहरू एउटा निष्कर्षमा पुगेका छन्, अहिलेको 72को संविधान च्यात्ने, फाल्ने, गणतन्त्रलाई उखेलेर फाल्ने र ज्ञानेन्द्रलाई नारायणहिटीमा लगेर राख्ने
चाहिँ सुन्नु न, सुधारिने होइन, त्यो त त्यो प्रक्रियामा जानको लागि त 63मा जति जनमानस सडकमा आयो त्योभन्दा ठुलो जनमानस आउनु पर्यो। अनि
आउँछन् भन्ने उनीहरूको दाबी छ।
फाल्न जस्तो सजिलो हुन्छ, ल्याउन त्योभन्दा गाह्रो हुन्छ।
ए
यो एउटा प्रक्रिया, फाल्न त विरोधै मात्रै भयो। अब अहिले ल्याउने विरोध भनेकोमा चाहिँ एक त शक्ति पुरातन भयो, परम्परागत शक्ति भयो। अनि हिजो के थियो भने नेता गाउँ गाउँमा थिए। अब अहिलेका चाहिँ राजावादी नेता भनेका सबै पदीय आकाङ्क्षाले हिँडेका मान्छे छन्। अति कतिसम्म सङ्गठित भएर आउँछन्। तपाईँले भने जस्तै साँच्चीकै 63को भन्दा ठुलो मास अगाडि आयो सडकमा भने त हुन्छ, राजा आउँछन्। म चाहिँ किन सडकले नै निर्णय गर्ने, हिजो पनि त सडकले निर्णय गरेर राजा गएका हुन् नि। म चाहिँ अब राजा आफै स्वविवेकले गएको त होइन, सडकले निर्णय गरेर सडकले अमान्य भयो गरेपछि अनि विधान पुर्याएर राजतन्त्र गएर गणतन्त्र आयो।
हजुर हजुर
अब अहिले पनि त्यस्तै मास आयो भने अब गणतन्त्रवादीहरूको प्रतिकार, मलाई लाग्छ त्योभन्दा पहिले नै यहाँ के हुन्छ भन्दा गणतन्त्रवादीहरू प्रतिकारमा जाने अनि आन्दोलनकारी मान्छे राजतन्त्रवादीहरू आन्दोलनमा जाने टसल हुन्छ।
हजुर हजुर।
त्यो टसल हुने बित्तिकै देशमा रक्तपात बढ्ने अगाडि स्थिति आउँछ। किन ठुलो भिड आएपछि संजोगले अस्ति त्यो 20-25 हजारको भिड राजालाई स्वागत गर्न आयो, त्यसले केही गरेन, बडो सुशासित थियो। तर आन्दोलन त त्यस्तो सुशासित हुँदैन नि। जातीय जय जयकार गर्दै आएर केही भएन। यस्तै केही नहुने चाहिँ जुलुसले त फेरि सत्ता पनि परिवर्तन गर्दैन। सत्ता परिवर्तन गर्न जुन आक्रोशित जुलुस आउँछ त्यो आक्रोशित जुलुसलाई नरोक्ने हो भने त रक्तपात ठुलो हुन्छ, त्यो रोक्नको लागि सेना आउनुपर्ने हुन्छ। अब त्यतिखेर सेना निर्णायक हुन्छ। अब सेना निर्णायक भएर सेनाले पनि राजै बोक्ने भन्यो भने त आउँछ राजा फेरि।
के देखिन्छ सम्भावना?
म सम्म अब त्यतिखेर
राजा चाहने शक्तिहरूको एउटा त्यो दाबी पनि छ, लाखौँ जनता सडकमा आइसकेपछि सेनाले चाहिँ राजालाई साथ दिन्छ।
होइन त आउनु पर्यो नि, होइन अहिले के हुँदैन भने आयो सडक लाखौँ आयो भन्ने कुरो अहिले टुङ्गो लागेको छैन, अनुमान हो। म चाहिँ अनुमानकै भरमा त सबै कुरो निर्णय हुँदैन। सडकमा साँच्चीकै लाखौँ मान्छे आयो भने निर्णय हुन्छ, तर आउनु पर्यो नि। म चाहिँ अहिले जति मान्छेहरू आछन् त्यत्तिकै भरमा त निर्णय हुँदैन। यो मैले अघि पनि भने दुइटै पक्षको भिडन्त हुने हो भने सेना आउँछ, सेनाले निर्णय गरेपछि जे निर्णय हुन्छ त्यही हुन्छ। राजा ल्याउने निर्णय गर्छन् अथवा मलाई सेनाले अहिलेसम्म सेनाको इतिहासमा जनतापट्टि गोली पड्काउन सेना गएको छैन।
हजुर हजुर
म चाहिँ 240 वर्षसम्मको परमाधिपति भएका राजालाई छोड्न सेना तयार भयो, त जनताको पक्षमा गोली त्यतिकै 63मै पनि गोली पड्काएर मान्छे नयाँ सडकमा सेना आउन थाल्यो त मान्छे भाग भाग त हुन्थ्यो नि। केही समय ब्लड सेड हुन्थ्यो, कति 1-2 हजार मान्छे मर्थे, स्थिति त पर जान्थ्यो। त्यहाँ पुगेपछि के हुन्थ्यो अर्को कुरो भयो, मान्छे भाग भाग त बनाउँथ्यो। त त्यो स्थिति सेनाले अहिलेसम्म गरेन। 7 सालमा पनि गरेन, 17 सालमा पनि गरेन, 46 सालमा पनि गरेन। जनताको विरोधमा गोली पड्काएको छैन र अहिले पनि पड्काउँदैन सेना।
हजुर हजुर।
सेनाको अहिले गतिविधिमा जनताको विरोधमा जाँदैन। तर अब सेना आइसकेपछि त सेनाले क्याप्चर गरेर अब सेनाले के निर्णय गर्छ त्यही हुन्छ।
उसले राजाले पनि निर्णय गर्छ, राजा हुन्छ। अब अन्तर्राष्ट्रिय त्यो सेना र सडक र विदेशी समर्थन जहाँ जान्छ त्यही निर्णय हुन्छ। त्यो स्थिति आयो भने र त्यस पछाडि
के देखिन्छ सेना यदि त्यस्तो स्थिति आयो, अहिलेको तयारी घटनाक्रमहरू हेर्दाखेरि मुठभेड र द्वन्द्वकै टकरावकै स्थितिमा जाने देखिन्छ। यदि त्यस्तो परिस्थिति आयो भने सेनाले राजा पुनर्स्थापित गरिदिन्छ कि अन्तरिम सरकार गठनको लागि चाहिने उसले प्रक्रिया अगाडि बढाइदिन्छ?
होइन, त्यो अहिले नै ठ्याक्कै अनुमान गरेर सेनाले यस्तो गर्छ भन्न पनि गाह्रो हुन्छ। उसलाई अन्तर्राष्ट्रिय परिस्थितिले उसलाई के निर्देश गर्छ, देशीय परिस्थितिले के निर्देश गर्छ, ऊ स्वयं सेनालाई के अनुभव छ, राजाकै बारेमा के अनुभव छ। मान्छेले के ठान्छ भने सेना भनेपछि चाहिँ राजा समाइहाल्छ नि भन्ने जुन एउटा आकलन छ, समाउँछ कि सेना भनेपछि राजा भनेपछि सेना वाक्क भएको छ, त्यो पनि त थाहा छैन नि। म चाहिँ यो अन्दाजमा राजावादीले चाहिँ सेना हाम्रै हुन्छ, गणतन्त्रवादीले चाहिँ सेना हाम्रै हुन्छ भन्ने आकलन त दुइटैले गरिरहेछन्। साँच्चीकै के हुन्छ भन्ने कुरो त अवस्था आएपछि मात्रै देखा पर्छ।
राष्ट्रको विषयमा अथवा राजनीतिको विषयमा सेनाले पनि गम्भीर रूपमा हेरेको छ, उनीहरूको पनि डिप्लोम्याट्सहरू छ त्यहाँभित्र। उनीहरूले चाहिँ कुनै शक्तिलाई स्थापित गर्नुभन्दा अगाडि त्यो राष्ट्र निर्माण गर्ने वैकल्पिक शक्ति हो कि होइन, त्यो बलियो वैकल्पिक शक्ति छ कि छैन भनेर त्यो पनि त मूल्याङ्कन गर्ला।
होइन, सेनाले के गर्छ भने उसले पहिले आफ्नो मूल्याङ्कनको साथसाथै अन्तर्राष्ट्रिय सपोर्ट पनि हेर्छ। हिजो 63मा पनि अन्तर्राष्ट्रिय सपोर्ट, अन्तर्राष्ट्रिय पक्षले सेनालाई चुप लागेर बस भन्ने थ्रेट नदिया भए सेना राजाकै पक्षमा थियो नि। अब अहिले पनि मलाई के लाग्छ भने यो द्वन्द्व चर्क्यो भने त बाह्य खेल यहाँ झन् चर्को हुन्छ। अब बाह्य खेलले सेनालाई होइन राजासँग जाऊ भन्यो भने जान पनि सक्छ।
ए
अब बाह्य खेलले चाहिँ फेरि राजा ल्याएर पनि तत्काल राजा ल्याएर पछि टिकाउन सक्ने शक्ति देशमा राजनीतिक, किन दलहरूको स्थिति अहिले कचाकुचुकै पार्यो भने पनि 5 वर्ष 10 वर्षमा त दलको शक्ति त उठ्छ। किन हिजो 17 सालमा कचाकुचुक पारेर पनि 30 वर्ष पछाडि सबै शक्ति सिद्ध्याएर पनि फेरि बहुदल त अगाडि आयो। किन दलीय पद्धति भनेको अहिलेको विश्वको उन्नत पद्धति हो।
हजुर हजुर।
म चाहिँ राजतन्त्र भनेको एउटा परम्परागत शक्ति हो होला, त्यसका राम्रा काम गुण पनि छन्, राम्रा कुरा पनि छन्, राम्रा पन पनि छन्, नराम्रोपन पनि त छन् नि। नराम्रापन भनेको ऊ आफै सक्रिय हुन सक्दैन चाहिँ।
एउटा कुरा चाहिँ यहाँनिर
अब अहिले भनौँ न राजतन्त्र बोक्न अहिले पनि मलाई त के लाग्छ भने देशमा 3-4वटा पार्टी छन् प्रमुख पार्टीहरू, जस्तो काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी।
एमाले, माओवादी, समाजवादी,
यी चारवटा मध्येमा कम्तीमा पनि एउटा पार्टीले, त्यसमा पनि कम्तीमा पनि काङ्ग्रेसले राजतन्त्र नबोकीसँग नेपालमा राजतन्त्र आएर कसरी राजतन्त्रलाई कसरी कसले परिचालन गर्छ, सेनाले परिचालन गर्छ, कति दिन गर्छ? यो सजिलो तर्क त छैन नि, मान्छेलाई भन्न सजिलो छ। त्यस कारण त मलाई लाग्छ यो मैले जुन जनसङ्ग्रहको अनुमान गरेको छु र जुन सङ्केत देखाएको छु त्यो भयो भने दलहरू माने राजावादी शक्तिले जित्यो, दलहरू बाध्यकारी हुन्छन्, उनीहरूले राजतन्त्र मान्नुपर्छ अनि राजतन्त्र टिक्छ।
हजुर हजुर।
म चाहिँ अब होइन राजतन्त्रवादी शक्तिले हार्यो, राजा चुप लाग्नु पर्यो। म चाहिँ होइन उसले जित्यो, गणतन्त्रवादीले राजतन्त्र स्वीकार्नु पर्यो। यो चाहिँ सजिलो र वैधानिक बाटो हुन्छ। वैधानिक बाटो भयो भने त्योभन्दा पछाडिको टिकाउ पनि हुन्छ। अब होइन जसरी
नेपालमा जुन 62-63 को परिवर्तन आयो, नेपालका राजनीतिक दलहरूलाई दिल्लीमा 12 बुँदे सम्झौता गरेर यो परिवर्तन आएको दलहरूलाई त उनीहरू स्वयं पात्रहरू हुन्। राजाको यो आन्दोलन अगाडि आइसकेपछि एमाले प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ इन्डियाको उक्साहटमा, इन्डियाको प्रयोजनमा यो सबै कार्यहरू भइराखेको छ भनेर उसले जे आरोप लगाएको छ, इन्डियाकै चासोमा त्यो भइराखेको हो त अथवा के हो?
होइन उनीहरूले त नेताहरू के बुझ्दैनन् भने हाम्रा गल्ती भए भन्ने कुरो उनीहरूले बुझ्दैनन्। जस्तो दुइटैका म के देख्छु भने दरबार साइडले पनि हिजो 63को आन्दोलनमा हाम्रा केही कमी रहे भन्ने कुरो कहिले रियलाइज गरेका छैन।
उनीहरू त्यो कमजोरीलाई, हजुर,
म चाहिँ सुन्नु 63को आन्दोलनमा राजाले नेपाली काङ्ग्रेसलाई नै शासनमा राखेर माओवादीलाई टुङ्ग्याउनको लागि इन्डियासँग डिलिङ गरेको भए के हुन्थ्यो? म चाहिँ माओवादी त इन्डियाले काङ्ग्रेसको सरकारलाई खत्तम पार्नको लागि माओवादीलाई बन्दुक दिएर त अगाडि जान सक्दैन थियो, किन दिल्लीमै समस्या आउँथ्यो।
किन त्यहाँ पनि दलीय सिस्टम छ नि। नेपाली काङ्ग्रेस भनेको त दल थियो, इन्डियासँग पनि मित्रता भएको दल थियो। अब त्यो नगरेर राजाले आफ्नो हातमा शासन लिए। त्यसो भए इन्डियालाई पनि सजिलो के भयो भने अब उसले दलीय पद्धति अगाडि ल्याउनको लागि, गणतन्त्र ल्याउनको लागि लड्न भनेर माओवादीलाई उकास्न उसलाई सजिलो भयो। अनि त्यस नाममा उसले अब चाहिँ अगाडि उठायो र अब राजाले गल्ती केमा गरे, अर्को गल्ती शासन आफ्नो हातमा लिएपछि वार्ता गर्नु पर्थ्यो। माओवादीसँग वार्ता गरे भए गणतन्त्र आउँदै आउँदैन थियो होला, पावर तलमाथि हुन्थ्यो होला, राजाको पावर अलिक त घट्थ्यो होला, मा चाहिँ घटाइहाले पनि राजतन्त्र त देशमा रहन्थ्यो।
हजुर हजुर
अनि माओवादीले एक दिन एक दिन त 2 वर्ष 3 वर्ष 4 वर्ष त चुनाव त गराउनै पर्ने हुन्थ्यो। अब माओवादीले नै शासन राम्रो गरिदिँदै पनि के बिग्रिएको थियो? नेपालीलाई त देशकै राम्रो शासन चाहिएको थियो। अब माओवादीले राम्रो शासन गर्न सके त अर्को पार्टी आउँथ्यो। म चाहिँ त्यतिखेर यी बारेमा दरबार अहिले पनि गम्भीरतम रूपले हामीले त्यहाँ केही गल्ती गऱ्यौँ, अब यसलाई यो गल्ती गर्नु हुँदैन भन्ने कुरो न दरबार पक्षले सोध्छ, अब न अहिले पोलिटिकल पार्टीहरूले यो 18 वर्षमा हामीले यो गल्ती गऱ्यौँ, म चाहिँ भ्रष्टाचार रोक्न सकेनौँ बढायौँ, गरिबी रोक्न सकेनौँ बढायौँ, विदेश पलायन रोक्न सकेनौँ बढायौँ, यसको लागि हामी स्वार्थी भयौँ, अब यसलाई सुधार्नुपर्छ भन्ने ठाउँमा दलहरू गए भने एउटा कुरो हुन्थ्यो, उनीहरू त्यसरी सुधार्दैन।
हजुर हजुर
र अब अहिले राजाको जुन प्रतिको जुन आकर्षण आयो त्यो चाहिँ विदेशीले ल्यायो भन्ने टुङ्गोमा उनीहरू पुगेका छन्। त्यो उनीहरूको गलत मूल्याङ्कन हो। दरबारको गलत मूल्याङ्कन भने जस्तै राजाको पनि चाहे दलहरूको पनि गलत मूल्याङ्कन छ। उनीहरू दोष आफूतिर नदेखेर अरूतिर देख्छन्। दलहरूले दोष आफूतिर सोचे त संविधान सुधारको बाटोमा यिनीहरू पहिले नै लाग्ने थिए, त पहिले त नि गलत कामै गर्दैन थिए, गलत काम गरिहाले पनि सुधारको बाटोमा जान्थे, त्यसमा त उनीहरू गएनन्। त्यो नगएको हुनाले मलाई त देशमा नचाहँदा नचाहँदै पनि द्वन्द्व चर्किनेवाला छ। द्वन्द्व चर्किएर भोलि द्वन्द्वकै आधारमा देशमा राजतन्त्र आयो भने पनि द्वन्द्व सकिँदैन।
हजुर हजुर
किन हिजो 240 वर्षको शासन व्यवस्था त द्वन्द्वको कारणले फाल्यो। अब अहिले आएको द्वन्द्व त्यो पनि कस्तो राजा आउने भन्ने द्वन्द्व छ। सक्रिय राजा आए झन् छिटो बदनाम हुन्छ, निष्क्रिय राजा आए त अहिले पनि राष्ट्रपति सधैँ चाहिँ निष्क्रिय, उसले त केही सुधार गर्न सक्दैन। यस्तै सुधार गर्न नसक्ने राजा आएर चाहिँ उही नाम मात्रै फेरिने भयो, दाम मात्रै फेरिने भयो, पद मात्रै फेरिने भयो, मा चाहिँ नाम मात्रै फेरिने भयो, काम सुधार त केही पनि हुँदैन। त्यही असक्रिय हुने बित्तिकै देशमा अर्को समस्या आउँछ कि राजा सक्रिय भयो भनेपछि अब संवैधानिक राजा हुँदा त विद्रोह उठेको ठाउँमा अनि सक्रिय राजा भयो भने त त्यो विद्रोह झन् अगाडि उठ्न सक्छ। त्यस कारण बिचको बाटो यो अहिले म देख्दैछु राजावादी यो आन्दोलन भनेको एउटा प्रेसर आन्दोलन हो।
हजुर हजुर।
अब यो प्रेसर आन्दोलनले के गर्छ भने दलहरूलाई सुधार्न बाध्य बनाउँछ। अब बाध्य भएन भने सेनाले यिनीहरूको चाहिँ सातो पुल्लो सेनाले नै उडाउँछ। हेर्नुहोस्, अब त्यसपछि के आउँछ, अर्को कुरो हुन्छ।
द्वन्द्वको बाटोमा, मुठभेडको बाटोमा गयो भने त त्यसले अर्को स्थिति सृजना गर्छ। खास गरी राजावादी शक्तिहरूले चाहिँ अहिले उनीहरूले राजालाई निषेध गरे, कुनै पनि शक्तिलाई निषेध गर्नु हुँदैन, राजालाई असंवैधानिक हिसाबबाट फालियो र उनीहरूको अहिलेको आन्दोलन एजेन्डा केन्द्रित, खास गरी राष्ट्रको जनताको एजेन्डा केन्द्रित त्यस्तो देखिँदैन भनौँ, अथवा बाहिर त उनीहरूले के के गर्ने भनेर विषय त बाहिर ल्याएका छैनन्। काहीँ न काहीँ त्यो स्पेस, राज संस्थाको स्पेस चाहिँ उनीहरूले खोजिरहेको त्यस्तो देखिन्छ। के देखिन्छ नेपालमा जो एउटा राजतन्त्रको एउटा सिस्टम छ जुन मूल्य मान्यतामा चल्छ, गणतन्त्रको अर्को सिस्टम छ मूल्य मान्यता, यो दुईटा राजनीतिक प्रणाली एकै ठाउँमा समन्वय गरेर जान सक्ने अवस्था छ कि छैन? त्यस्तो हुन्छ यो?
होइन, कस्तो भने मलाई अहिले जुन असन्तोष आएको छ राजालाई स्पेस नदिएर आएको असन्तोष हो मलाई त लाग्दैन। यो सिस्टममा राजाको स्पेस भएन अनि असन्तोष बढ्यो भन्ने राजावादीको जुन तर्क छ, मलाई चाहिँ के लाग्छ भने नेताहरू गणतन्त्रवादी शासक भइसकेपछि गणतन्त्रवादी नेता भएनन्, उनीहरूको चरित्र गणतन्त्रवादी भएन, सिस्टम गणतन्त्र चाहिँ भन्ने गणतन्त्र ल्याउने चाहिँ हिजोको राजतन्त्रभन्दा पनि विकृत स्वरूपमा उनीहरू गए, कमाउन लागे, भ्रष्टाचारमा लागे, विदेशी सुख संयममा लागे, जुन कारणले गर्दाखेरि बदनाम सुरु भयो। अब यो बदनाम सुरु भयो, अहिले नेता जति बदनाम भएका छन् राजालाई चाहिँ स्पेस नदिएर बदनाम भएका होइनन् मलाई लाग्छ। भने चाहिँ उनीहरूले राम्रो काम नगरेर जनताको हित नगरेर बदनाम भएका हुन्।
उनीहरूको माग,
त्यो बदनाम हुँदाखेरि राजाको पक्षमा जनमत अगाडि गएको हो। म चाहिँ त्यस कारण अब राजा पक्षले त्यो जनमत अगाडि बढिसकेपछि अलिकति ठाउँ खोज्नु आफ्नो ठाउँमा छ, म चाहिँ स्पेस खोज्नु ठाउँमा छ। त्यो स्पेस आउँदा कस्तो स्पेस आउने हो?
उनीहरूको पहिलो माग चाहिँ कस्तो देखिन्थ्यो भने राजालाई कम्तीमा संवैधानिक राज संस्थाको रूपमा पुनर्स्थापित गर, 47 को संविधान अन्तर्गत देश पार्टीहरूले नै चलाउने हो, त्यसमा प्रजातन्त्र र संवैधानिक राज संस्थाको कुरो उनीहरू गर्छन्, 47 को संविधान अन्तर्गतको कुराकानी गर्छन्।
द्वन्द्वबाट त स्पेस
कम्तीमा राजालाई चाहिँ एउटा अभिभावकको स्पेस त देऊ भन्ने उनीहरूको पहिलो माग चाहिँ त्यस्तो रहेको देखिन्छ। अब त्यो माग नस्वीकार्दाखेरि उनीहरू द्वन्द्व र मुठभेडको स्थितिमा, वारपारको स्थितिमा जाने,
होइन होइन होइन, त्यो त अब गणतन्त्र आइसकेपछि राजतन्त्र फर्काउने भनेको दुईटा बाटो हो। कि त संविधान संशोधन गरेर यिनै नेताहरूले फर्काउनु पर्यो एउटा बाटो, कि त उनीहरू त्यस गर्नको निम्ति तयार भएको छैनन्।
त्यो त गर्दैनन् उनीहरू।
तर अब अहिले संविधान संशोधनका केही कुरो उठेका छन्, त्यो राजासँग पुग्छ कि पुग्दैन टुङ्गो छैन।
हजुर
अब त्यो अर्को बाटो भनेको सडक हो। अब सडकमा जस्तो राजावादीहरूले अहिले परिकल्पना गरे जस्तै लाखौँ लाख मान्छे सडकमा आए, 63 भन्दा पनि ठुलो विद्रोह देशमा आयो भने त देशमा राजतन्त्र आउँछ। म त्यसमा किन मान्छे नै नागरिक नै सार्वभौम हो देशको, त्यति मान्छे त आउनु पर्यो। आउँछन् कि आउँदैनन्? अब आउँछन् भन्ने परिकल्पनाले त नआइकन त्यसको किटान गर्न सक्ने स्थिति आउँदैन। जस्तो हिजो राजा पनि त्यस गद्दीमा हुँदाहुँदै मास यसरी उल्लिन्छ भनेर त कल्पना गरेका थिएनन् नि। मास मेरै पक्षमा छ भन्दा भन्दै सडकमा चाहिँ राजाको विरोधमा आयो भने अहिले पनि सत्तासीनहरूले हाम्रै मजबुती छ भन्दा भन्दै सडक उनीहरूको विरोधमा आयो भने त त्यो चाहिँ राजा आउने स्थिति बन्छ। अब त्यो आउँछ कि आउँदैन भन्ने परिकल्पना राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशले पनि त्यसलाई सघाउनु पर्ने हुन्छ। अब आइसकेपछि पनि फेरि देशमा द्वन्द्व, दल र राजाको बिचमा द्वन्द्व चलिरह्यो भने त्यो द्वन्द्वमा राजाले फेरि पनि जित्छन्, यो त गाह्रो हुन्छ नि।
हजुर हजुर।
चाहिँ किन राजाको आफ्नै पार्टी त हुँदैन। अब अहिलेको राप्रपा जस्तै पार्टीले अरू सबै पार्टीसँग गठजोड गर्न त सक्दैन, अन्त मोर्चाबन्दी गर्न पनि सक्दैन। ती यी कुरोले मलाई के लाग्छ भने बिचको बाटो खोज्नु पर्यो, कि त संविधान संशोधनको बाटोमा जाऊ, दलले लक्षण देखाएको छैन। तर मैले केही लक्षण चाहिँ देखिरहेको छु, संविधान संशोधनको बाटोमा जान नेताहरू खोज्दैछन्, अहिले पहिलेभन्दा अलिक गम्भीर भएको छन्। किन अलि यिनीहरूलाई अब किन
भनेको के संविधान संशोधनको बाटोले राजाको बाटो पनि खोल्छ?
अनि त्यसले कति खोल्छ? मलाई जहाँसम्म लाग्छ संविधान संशोधनको बाटोले राजाको बाटो खोल्न सक्ने सम्भावना अलिअलि धेरै चाहिँ जन्मसङ्ग्रहमा जान्छ।
हजुर।
किन जन्मसङ्ग्रहको ठाउँमा चाहिँ दलहरू पुगे भने अनि जन्मसङ्ग्रह गराउँछ भन्दा राजाले जन्मसङ्ग्रहमा जान्न भन्यो भने राजाले यसै हारिहाल्यो। म चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय पोजिसनले पनि जान्न भन्ने ठाउँ उनीहरूको रहँदैन।
ए
म चाहिँ किन अन्तर्राष्ट्रिय पोजिसनले पनि त त्यसको निर्णय गर्छ। जन्मसङ्ग्रहमा चाहिँ जान्नुहोस्, जन्म चाहिँ तेरो छैन अनि त कसरी राजा हुन्छस् भन्ने क्वेसन त उसको बारेमा पनि उठ्न सक्ने हुन्छ। अब होइन, जन्मसङ्ग्रहमा गएर राजाले नै जिते भने दलले पनि नाकाका चालले राजतन्त्र स्वीकार्नुपर्ने स्थिति आउँछ। त्यो एउटा समाधानको बाटो हुन्छ। अब कि त आफै स्वीकार्नु पर्यो कि त जनमतको बलले नेताहरूले स्वीकार्नु पर्यो। नेताहरूले स्वीकारेर मात्रै राजतन्त्र यहाँ टिक्छ। किन राजतन्त्र यी नेताहरू सबैलाई हराएर एकछिन मान्नु उनीहरू फटा छन्, काला छन्, भ्रष्टाचारी छन्, तैपनि दलवाला हुन्। म चाहिँ एउटा नेता जान्छ त अर्को नेता आउँछ। किन राजामा पनि एउटा राजा गएर अर्को राजा आए जस्तै दलमा पनि नेताहरू फेरिन सक्छन्, तर दल त दलै रहन्छ, नाम फेरिए पनि दल दलै रहन्छ।
हजुर हजुर।
म चाहिँ
चलाउन सक्ने अवस्था छ त कङ्ग्रेस, एमाले, माओवादी, त्यो त अब दल त दल रहेन, त्यो त एउटा चाहिने एउटा समूह जस्तो, गुट जस्तो निर्माण भएको छ।
होइन स्थिति
अहिलेको परिस्थितिमा लगानी बिना दल चलाउन सक्ने स्थिति त छैन।
होइन, यो त तपाईँले ठिकै भन्नुभयो। दल सुधार्नको निम्ति पनि राजाको यो आन्दोलन काफी भएछ क्या। अहिले यो फागुनको 25 को जुन राजाको नजिकमा जुन मास गयो त्यसले दललाई पनि ढाङ्ग्रो ठोकेको छ, सचेतनता ल्याएको छ।
हजुर हजुर
अब दल सुध्रिनु पर्ने बाध्यतामा उनीहरू उभिन थालेका छन्। हिजो चर्को चर्को गाली गर्ने नेताहरू चुप लाग्न थालेका छन्। अब काङ्ग्रेसकै बिचमा संविधान संशोधनका कुरा उठ्न थालेका छन्। म चाहिँ हिन्दू राष्ट्र ल्याउनुपर्छ भन्ने कोही होइन, राजै ल्याउनुपर्छ भन्ने पनि कुराहरू उठ्न थालेका छन्। किन जति यो राजावादी आन्दोलन चल्छ, मैले चाहिँ बुझाएँ यो प्रेसर ग्रुप हो।
हजुर हजुर।
म चाहिँ मलाई लाग्छ अन्तर्राष्ट्रिय रूपले पनि यो प्रेसर ग्रुपकै रूपमा राजालाई भन्न त तिमी राजा आइहाल्छौ भनेको छ, भनिदिया होला।
त्यस आधारमा आइहाल्छौ भन्दा पनि राजावादी आन्दोलन उठाएर प्रेसरको रूपमा यी दललाई लिएर गएर अनि वैधानिक रूपले नै राजतन्त्र स्वीकार र अस्वीकार हुने ठाउँमा पुर्याउन चाहिँ त्यो यो खेल हुनसक्छ। त यो खेल चाहिँ नेपालको हितमा हुन्छ है। चाहिँ
शक्ति र बलियोको हिसाबले हेर्दाखेरि गणतन्त्रवादी शक्तिहरू बलियो छन् कि राजा चाहने शक्तिहरू बलियो छन् अहिले?
होइन, अहिलेसम्म त गणतन्त्रवादी नै भलिएका छन् जति भने पनि। यहाँ देशव्यापी रूपमा राजा हिजो 36 साललाई जिरो मान्ने हो भने 15-20% मास राजाको पक्षमा गएको छ। त्योभन्दा ठुलो मास नेताहरूको असन्तोषमा छ।
हजुर हजुर
जस्तो मलाई लाग्छ अस्ति यो 25-26 हजार मास राजा स्वागत गर्न जुन आयो, त्यही मासमा पनि आधाभन्दा बेसी मान्छे राजावादी भन्दा पनि दलप्रतिको असन्तोष बोकेर आएको थियो। राजाले के भन्छन्, राजाले के सुनाउँछन्, राजाले हाम्रा समस्याहरूको बारेमा के गर्छन्, यो कौतूहलतामा आउने मास त्यहाँ ठुलो थियो।
हजुर हजुर
म चाहिँ किन जहिले पनि एउटा भिडमा अलिक निष्क्रिय खालका अनि केही चासो राख्ने केही हुन्छ कि भनेर सोच्ने मास ठुलो हुन्छ। अनि ती राजावादी भनिएकै मास पनि केही छ, उनीहरू चाहिँ पक्का आयो आयो राजा आयो भन्ने मान्यतामा हुन्छन् र अरू चाहिँ यहाँ के हुन्छ भनेर बुझ्ने पनि हुन्छन्। चाहिँ त्यस्तै अहिले पनि देशव्यापी रूपमा राजाको पक्षमा जति देखिए मास त ती सबै राजै चाहिन्छ भनेर आएको मास होइन। त्यहाँ धेरै रमिते छन्, धेरै आशावादी छन्, धेरै पीडित सत्ता पीडित भएर पुगेका मान्छेहरू छन्। म चाहिँ अब त्यो भएको हुनाले मलाई चाहिँ अहिले असन्तोषकै सरकारप्रतिको असन्तोष भन्नुहुन्छ भने झन् 60-70% मान्छे सरकारप्रति असन्तोष छन्, त सडकमा छैनन्। तीमध्येमा 15-20% मान्छे ठाउँ ठाउँमा देखा परेका मान्छेहरू धेरैमा धेरै 15% राजाको पक्षमा छन्। यो नै निर्णायक पोजिसन होइन। अब स्थिति चर्किँदै गयो भने बढ्लान् अर्को कुरो भयो।
हजुर हजुर।
अब कसरी जान्छ, द्वन्द्वमा जान्छन्। तर मलाई त्यो द्वन्द्वकै आधारमा राजतन्त्र फर्कियो भने यो देशको निम्ति अर्को ठुलो सङ्कट हुन्छ। किन
निकासको बारेमा तपाईँ निकै लामो एउटा चाहिँ राजनीति अनुभव गरेको व्यक्तित्व पनि हुनुहुन्छ। अहिले जुन मुठभेडको स्थिति देखिएको छ नि राजतन्त्र र गणतन्त्र पक्षधर बीचको, त्यो दुवै पक्षधर त नेपाली नै हुन्। द्वन्द्व र मुठभेडको स्थिति आयो भने जो मरे पनि मर्ने नेपाली नै हुन्। यस्तो खेल नेपालमा लामो समयदेखि भइराखेको छ। दुवै पक्षलाई मिलाउने र राष्ट्रलाई चाहिँ एउटा निकास र शान्तिको बाटोमा लाने हो भने त्यसको निचोड भनौँ अथवा निकास के हुन सक्छ?
पहिलो कुरो त नेताहरू आफू सुध्र, पार्टी सुधार, संविधान सुधार, त्यसो भयो भने सजिलो गरी अगाडि जाने भयो। अब त्यो सुधार्नको निम्ति कठिनाइ पऱ्यो भने जनतालाई सोध। जनतालाई सोध्ने भनेको जन्मसङ्ग्रह हो। कुन विषयमा समस्या पर्यो त्यो बारेमा जनतालाई सोध, अनि त्यो जनताको भर्डिक्ट सबैले मान्न बाध्य हुन्छ। यो दुर्गामी कुरो हो। अब होइन म चाहिँ एउटाले जित्ने जस्तो हिजो दलले जिते, अब अहिले फेरि राजाले जित्ने दलले हार्ने, यो स्थिति आयो भने त स्थायित्व त फेरि पनि हुँदैन। किन द्वन्द्व त फेरि चर्किन्छ, मान्छे फेरिएलान्, एउटा पुस्ता जाला अर्को पुस्ता आउला, किन समाजको द्वन्द्व त पुस्ता पुस्तान्तर बढे बढे अगाडि जान्छ। त्यस कारण त्यो दुइटैलाई बाँध्ने, अब अहिलेका असन्तोष पक्ष राजावादीहरूलाई पनि अनि गणतन्त्रवादीहरूलाई पनि बाँध्ने एउटै कुरो हो। मैले अघि पनि जनतालाई सोध, जनताको भर्डिक्ट नै चाहिँ सबैलाई राजनीतिक रूपले नथी लगाउने विषय हो।
हजुर,
म चाहिँ त्यो ठाउँमा जान्न भन्न न राजाले पाउँछन्, न त्यो ठाउँमा जान्न भन्न दल गणतन्त्रवादीहरूले पाउँछन्। म चाहिँ दुइटैलाई मान्ने भनेको त स्थिति जन्मसङ्ग्रह हो। त्यो ठाउँमा गयो भने निकास हुन्छ, त्यो ठाउँमा गएनौ भने द्वन्द्वले नै समस्या समाधान गर्छु भन्न सक्दैनौ। कि त त्योभन्दा पहिले नेताहरूले नै अब चाहिँ अब गणतन्त्र राखेर मात्रै भएन, राजतन्त्र पनि ल्याउनु पर्ने भयो भनेर उनीहरूले महसुस गरे भने त एउटा कुरो एकदम सजिलो कुरो भयो। तर त्यो त अहिलेसम्म देखा परेको छैन। म चाहिँ राजाले पनि त्यो मलाई नभई भएन भन्ने, दलहरू तँलाई दिँदै दिन्न भन्ने यो द्वन्द्व छ। यो द्वन्द्वले त समाधान भनेको त जनता सोध्नुभन्दा अर्को उपाय छैन। त्यस कारण मलाई लाग्छ सजिलो समाधानमा जाने हो भने जन्मसङ्ग्रहमा जाऊ।
जनता भन्दा पनि किनभने जनताले राजनीति बुझ्दा पनि बुझ्दैनन्, राजनीतिक चेतना पनि उनीहरूमा छैन। नेताहरू त लामो राजनीतिक अनुभव र राष्ट्र निर्माण गर्नकै लागि आएका हुन्छन्। राष्ट्रको समस्या के हो, त्यो निकासको निमित्त हामीले कस्तो भूमिका खेल्नुपर्छ, कोसँग मिल्नुपर्छ, के गर्नुपर्छ भन्ने त नेताहरूलाई थाहा हुन्छ नि।
त्यो बुझेनन्। अब अहिलेसम्म 63मा सत्ता आफ्नो हातमा आइसकेपछि उनीहरूले धेरै कुरो बुझ्नै पर्दैन थियो, देशको हित गर्नुपर्छ होइन।
बेइमान गरे कि बुझेनन्?
अनि उनीहरूले साँच्चीकै पोलिटिक्स, गणतन्त्रको पोलिटिक्स बुझेर आम मान्छेको जीवन सुधार्ने बाटोतिर गएको भए यो समस्यै थिएन।
बेइमान गरे भनौँ।
अनि बेइमानी गरे, जनताप्रतिको बेइमानी गरे। अब मलाई के लाग्दैन भने तपाईँले अघि भने जस्तो राजालाई शासनमा नराखेर मात्रै असन्तोष देशमा आएको होइन कि यी नेताहरूले जनताप्रतिको इमान्दारिता नगरेकै कारणले देशमा असन्तोष आएको। चाहिँ यो असन्तोषले राजाको उर्लन्दो भेर भन्दा पनि यी नेताहरूको आफूप्रतिको जनताको असन्तोष जुन हो त्यो असन्तोषले यिनलाई खतरामा पुर्याउँछ, यिनलाई गणतन्त्र खतरामा। मलाई चाहिँ अहिले राजाको आवेग मान्छेले राजाबाजीले त हाम्रै आवेगले थर्किए भनेर भन्छन्, त्योभन्दा पनि जनताको असन्तोषले नेता थर्किया छन्। किन अब उनीहरू जहाँ गयो त्यहीँ गाली गलोज सुरु भएको छ। त्यो गाली गलोज एकातिर छ भने राजाबाजीको स्वर अर्कोतिर बढ्न थालेको छ भन्दा उनीहरू त सङ्कटमा परेका छन्। त्यही कारण तिमीहरू आफ्नो प्रतिको असन्तोषलाई घटाउने स्थितिमा पुगेनौ भने मलाई लाग्छ पहिले आफू सुधार, पहिले संविधान सुधार, त्यस ठाउँबाट अगाडि जाऊ। अब ती सुधार्ने सिलसिलामा पनि कुनै इस्यु रह्यो भने जनतालाई सोध, जनतालाई सोधेर जनताको भर्डिक्ट सबैको निम्ति मान्य हुन्छ। मलाई लाग्दैन कि जनता साँच्चीकै भर्डिक्ट लिएर जाने कुरोमा चाहिँ हामी जनमसङ्ग्रहमा जान्छौँ भन्यो भने राजाले जान्न भन्न ठाउँ पाउँदैनन्। अनि चाहिँ उनले पाएदेखि उनलाई अन्तर्राष्ट्रिय सपोर्टले पनि त्यो कुरो साथ दिँदैन। किन जनमसङ्ग्रहमा नजाने अनि शासन तँलाई चाहिने भनेर अरूले लोपा खुवाउँदैन कि खुवाउँदैन, त्यो बारेमा यिनीहरूले सोचेका छैनन्। र उल्टै दुइटैलाई के हट्छ भने हामी सबभन्दा बलिया छौँ, हामी बलिया छौँ भन्ने कुरोले चाहिँ अगाडि जाँदा बलिया त जनता छन्, असन्तोष बलियो छ, जनता बलियो छन्। त्यो असन्तोषले अब मलाई चाहिँ शासन यथास्थितिमा बस्न सक्दैन। एउटा राम्रो कुरो अहिले राजावादीको जागरण जति अगाडि आएछ यसले चाहिँ यथास्थितिमा बस्न नेताहरूलाई दिएको छैन, दिँदैन। यसले एउटा हलचल लिएर आउँछ, या त थप्पड खाएर हलचल लिएर आउँछ, या त आफ्नो बुद्धि सुधारेर हलचल लिएर आउँछ। त्यसले नै एउटा देशको निर्णय अगाडि गर्न सक्छ। म चाहिँ हठले समस्याको समाधान गर्दैन, हार जितले समस्याको समाधान गर्दैन, देशमा झन् द्वन्द्व चर्काउँछ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद, मेरा केही भनाइ राख्ने मौका दिनुभयो। म तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
Himal Online TV।